यो मन्दिर चाहिँ मल्लकालमा नै बनेको रहेछ। प्रताप मल्ललाई चाहिँ सपना आएको थियो अरे। सपनामा चाहिँ म चाहिँ दक्षिणकाली देवी यहाँनिर छु भनेर चाहिँ सपनामा देखाइराखेको हुनाले प्रताप मल्ल आएर चाहिँ पूजाआजा विधि गरेर मन्दिरको स्थापना गरेको थियो अरे। यसरी चाहिँ यो सुरु भएको रहेछ। यहाँ चाहिँ बोका, हाँस, कुखुराहरू चढाउँदो रहेछ। दुईवटा खोलाको ठ्याक्क बिचमा चाहिँ दक्षिणकालीको चाहिँ मूर्ति छ। पूर्णावती गङ्गा र उद्धारवती गङ्गाको ठ्याक्क यहाँ सङ्गम छ। यहाँ चाहिँ एक ठाउँमा मिलेर जाँदो रहेछ यहाँबाट चाहिँ। ल, आज चाहिँ हामी एका बिहानै जान लागिरहेछौँ दक्षिणकालीतिर। दक्षिणकाली चाहिँ यो बोकालाई लिएर पूजा गर्न जान लागेको। 4 बजे नै जाने कुरा थियो, तर ढिलो उठिएछ। अहिले 4:16 जति भइरहेछ। हामी चाहिँ यहाँनिर गाडी वेट गरिरहेछौँ। रमिला फुपूहरू पनि आउनुहुँदैछ। उहाँ मेरो फुपू मन्जु फुपूले चाहिँ भाकल बुझाउनको लागि यो बोका लानु आँटेको। ल, कति वर्ष भयो फुपू तपाईँले यो भाकल गरेको?
25।
25 वर्ष? आमामा।
52-53 सालतिर भएको राखेको।
ए, अनि के तपाईँको भाकल गरे अनुसार पुरा भएर आज पुरा गर्नु जानु आँट्नु भएको?
पुरा त भयो। म बिरामी भएको थिएँ, अब बाँच्यो नि त।
अन्तिम अवस्थामा आपत परेको बेला, सन्चो नभएको बेला चाहिँ यसो देवी देवता पनि सम्झना आउँछ, याद आउँछ। म चाहिँ दक्षिणकाली काठमाडौँ आएको कति वर्ष बसिसकेँ, तैपनि म दक्षिणकाली गएको थिइनँ। फुपूले गाडी रिजर्भ गरेको बेला मैले पनि चान्समा डान्स गरेको, यसो गएर हेरौँ न भनेर चाहिँ जान लागेको। ए बोका, तेरो आज स्वर्ग जाने दिन, आज नर्कको दुःखबाट स्वर्ग जाने दिन। यसो तेरो गाडीमा अब बसेर जाने पर्यो। सानो ठाउँ हुन्छ कि क्या हो नि? चोभारको गेट पो रहेछ त यहाँ पार्कभित्र पस्ने। काठमाडौँ कुहिरोले ढाको, बाफ्रे कस्तो साह्रो कुहिरो लाग्यो। दक्षिणकाली आइपुग्यो हामी। यहाँ चाहिँ प्रवेशद्वार रहेछ, टिकट काट्नु पर्यो। यहाँ तल रहेछ मन्दिर चाहिँ। ल, हामी फाइनली आइपुग्यौँ। मलाई त कस्तो गाह्रो भएर भमिटिङ पनि भयो। तल रहेछ मन्दिर खोल्सामा। ओहो, कस्तो गाह्रो मलाई। अब बोका लिएर झरिसक्नु भयो, अब हामी पनि झर्छौँ। ल। कस्तो रहेछ, म चाहिँ कस्तो राम्रो।
म समाउँछु नि त।
लाइन लाग्दै गर्नु।
सानो। ए, म त बिन्ता पनि गयो भनेको त नि। खोला रहेछ यहाँ चाहिँ। आज चाहिँ त्यति धेरै लाइन पनि छैन रहेछ। दसैँ तिहारमा चाहिँ खुब लाइन बस्दो रहेछ। लामो लाइन।
लाइन हुन्छ अरे। बिन्ता। यताबाट अर्को खोला बग्दो रहेछ। यो चाहिँ दुईवटा खोलाको बिचमा रहेछ यो मन्दिर चाहिँ, ट्याक्क दोभानमा।
मैले त लाएको छैन पैसा।
होइन, पैसा हरायो रे।
भेटिसक्यो। भेटेँ देखिन हौ म त।
ए, खालि आत्तिनुहुन्छ अनि म त साँच्ची, म त फुल किन्दा हराउनु भयो कि क्या हो भनेर नि। बिन्तालाई जानु पर्दैन भन्दा कराइ नि।
सलाई चाहिँ गयो भनेको।
त्यही बाल्नु न त्यही। यता चाहिँ त्यहाँ चढाएको बोकाहरू काट्ने खुइलाउने ठाउँ रहेछ। बोका चार खिला गर्ने कार्य 825मा। यति रहेछ। यो चाहिँ पुरानो रहेछ मन्दिर चाहिँ। यहाँ खुइलाउने कार्य हुँदैछ, लिएको अहिलेको बोका। तलतिरपट्टि चाहिँ टोयलेट रहेछ, पैसा तिरेर गर्ने ठाउँ। उतातिर खोला बगिरहेछ, दुईवटा खोला मिक्स भएर यहाँबाट जाँदो रहेछ। ओहो, यता त मान्छे पोल्छ कि के अर्को आर्यघाट पनि यहीँ रहेछ। यस्तो एरिया रहेछ यो चाहिँ। हाँस कुखुरा खुइलाउने ठाउँ चाहिँ यस्तो।
यही भनेर चाहिँ किन्ने होइन, अब चढाउँदै जानुपर्छ। दिनु बाबु।
825 रहेछ, 825 काटेको दिनु लाग्नु भइरहेछ यो चाहिँ। ल, त्यहाँ मासु काट्दै हुनुहुन्छ। म चाहिँ जुत्ता लगाउनु जानु पर्यो। निकै लामो लाइन भएछ पर गेटैबाट। लाइन टन्न भइरहेछ। अब यहाँ चाहिँ यो दुईवटा खोलाको सङ्गम रहेछ। दुईवटा खोलाको ठ्याक्क बिचमा चाहिँ दक्षिणकालीको चाहिँ मूर्ति छ। एउटा खोला चाहिँ यहाँबाट आएको रहेछ, एउटा खोला चाहिँ यताबाट आएको रहेछ। उद्धारवती गङ्गा अरे यसको नाम। यसको चाहिँ रहेछ पूर्णावती गङ्गा। पूर्णावती गङ्गा र उद्धारवती गङ्गाको ठ्याक्क यहाँ सङ्गम छ। यहाँ चाहिँ एक ठाउँमा मिलेर जाँदो रहेछ यहाँबाट चाहिँ।
यो मन्दिर चाहिँ मल्लकालमा नै बनेको रहेछ। यो चाहिँ मल्लकालमा चाहिँ प्रताप मल्ललाई चाहिँ सपना आएको थियो अरे। सपनामा चाहिँ म चाहिँ दक्षिणकाली देवी यहाँनिर छु भनेर चाहिँ सपनामा देखाइराखेको हुनाले चाहिँ यहाँनिर चाहिँ प्रताप मल्ल आएर चाहिँ पूजाआजा विधि गरेर मन्दिरको स्थापना गरेको थियो अरे। यसरी चाहिँ यो सुरु भएको रहेछ। यहाँ चाहिँ बोका, हाँस, कुखुराहरू चढाउँदो रहेछ। दसैँमा चाहिँ विशेष गरी दसैँको टाइममा एकदमै भिडभाड हुँदो रहेछ। मेरो फुपूहरू चाहिँ त्यहाँनिर मासु कटिङ गर्नु हुँदैछ कटाएर। म चाहिँ अब पूर्णावती गङ्गा, अब चाहिँ उद्धारवती गङ्गामा चाहिँ खुट्टा धोएर निस्किनु पर्यो। सुज लगाउनु पर्यो अब। यस्तो हिलो छ। ल अब चाहिँ यत्रो लाइन भइसक्यो। उताबाट आउने ठाउँ चाहिँ यस्तो रहेछ। यस्तो छ दक्षिणकाली मन्दिर चाहिँ। यस्तो मूर्तिहरू देखिँदैछ, हेर्न जानु पर्यो। यहाँ चाहिँ गाईको मूर्ति रहेछ, मयुर। यस्तो रहेछ एरिया। यहाँबाट चाहिँ पानी पर्यो भने पनि यहाँनिर भक्तजनहरूलाई सजिलो, भिजिँदैन रहेछ। यस्तो बाटो चाहिँ च्यादरले छोपिदिएर। ल यता चाहिँ मृगलाई बाघले अट्याक गर्दैछ। तल चाहिँ मासु काटिसक्नु भयो होला, फोटो खिच्ने कार्यक्रम चल्दै रहेछ फुपूहरूको। म चाहिँ यतातिर पार्कतिर यसो हेर्दैछु। ल मैले त एउटा टिकटकसम्म पनि बनाइदिएँ यादको लागि, सम्झनाको लागि। घाम त लागेको छैन, चस्मा लगाइदिएको टिकटक बनाउनलाई। भयो, लाउनु भयो जुत्ता? ए फुपा लाउनु हुँदै रहेछ।
अहिले पो लाइन भएछ, अहिले लाइन भएछ।
हजुर अँ ढिलो आएपछि यस्तो लाइन हुँदो रहेछ। फर्स्ट बाघ कुखुरा। अघिको खसी अहिले प्लास्टिकमा लिएर हामी लाग्यौँ अब चाहिँ घरतिर। कति केजी रहेछ फुपा?
जोखेन जोख्ने ठाउँ रहेछ।
ल अब चाहिँ हामी लाग्यौँ। ओह फुर्तिलो फुर्तिलो चाहिँ गलियो। गाडी पार्किङ यहाँ छ, पारि चाहिँ पसलहरू रहेछ। हेटौँडा जाने बाटो यो। ए 80 रुपियाँ किलो। जोख्ने छैन? ए रहेछ त। एकमा गएको 1 किलो। ए सजिलो रहेछ। ल जाउँ। ल आनन्द भयो नि,
एकदम आनन्द भयो मलाई, सन्तुष्ट भयो।
मनलाई सन्तुष्ट। त्यही त,
भेटी चढाउनु पाएँ, दिनु पनि पाएँ। मागेभन्दा बढी नै के खुसी भयो काट्ने।
एकदमै राम्रो हो। त्यसरी नै अब आफूले पाउनुभन्दा अरूलाई दिन सक्नु नै ठुलो कुरा हो नि, राम्रो होइन त, सन्तुष्टि।
खुसी भयो।
ल अब हामी चाहिँ फाइनली गाडीमा चढ्यौँ।
औँठी कसरी राख्ने?
अब चाहिँ निदाउँदै गइन्छ होला। अघि आउँदा आउँदै निन्द्रा लागिरहेको थियो, निन्द्रा चाहिँ निदाउनु चाहिँ निदाएन।
भरोसा छैन तर होस् है।
तर यस्तो भमिटिङ भयो कि खाली पेट गाडीमा हिँडेर। अनि दबाई नखाइकन म त खान्न।
चिया खानुपर्छ कहाँ,
माथि गएर खाम्ला।
पानी तातो छैन।
अब चाहिँ लाग्यो। माछालाई चारो दिने, माछालाई चारो कि एकदमै माछा छ अरे, माछालाई चारो किन्नु हुँदैछ। यहाँ चाहिँ टिकट काट्नु पर्ने रहेछ। यहाँ चाहिँ 30 रुपियाँ टिकट पर्ने रहेछ, काट्नु हुँदैछ।
यो चाहिँ रुद्राक्षको फल हो। यो चाहिँ माछा यहाँबाट नि कस्तो रातै पहेँलै देखिँदैछ। वाउ, कति ठुलो तौडा। यसको बारेमा चाहिँ मलाई खासै केही थाहा छैन। धेरै धेरै माछाहरू भएको दह भनेर चिनिँदो रहेछ। हामीले अर्डर गरेपछि बनाएको होला है। ल, हामीले चाहिँ यो भ्यू पोइन्टमा बसेर खाजासाजा खायौँ। त्यसपछि अब हामी यहाँबाट पनि निस्कँदैछौँ। ल जाउँ। अहिले चाहिँ चोभारमा यहाँनिर आएको छौँ हामी। यहाँदेखि माथि चाहिँ गुम्बा देखिँदैछ, राम्रो छ एकदमै। अहिले चाहिँ हामी चोभार आइपुगेको छौँ। यो चोभारमा चाहिँ यहाँ हाम्रो फुपूको एकदमै चिनेको मान्छे हुनुहुँदो रहेछ। भेट्नको लागि आउनु भएको थियो यहाँनिर, तर मान्छे हुनुहुन्न रहेछ, त्यहाँ सोधखोज गर्नुहुँदैछ। म चाहिँ यतै बसिरहेको छु। यो बाटो चाहिँ हुप्पील्यान्ड पनि जाँदो रहेछ। हुप्पील्यान्ड चाहिँ के भन्ने, फन पार्क जस्तै स्विमिङ गर्ने ठाउँ, स्विमिङ पार्क। पहिला पहिलाको सुटिङ, फिल्मको सुटिङहरू चाहिँ यो चोभारमा थुप्रो देख्न सकिन्छ। यहाँ पो रहेछ हुप्पील्यान्ड चाहिँ।